रवि लामिछानेले गरेको सबैभन्दा ठुलो गल्ती भनेको चाहिँ होइन, यो सम्पत्ति सुदृढीकरण गरेर अझै पनि सकिएन भने लगभग 12-13 वर्ष भयो मैले अकाउन्ट खोलेको, त्यो पुरानो ट्रान्जेक्सन अहिले आएर हेर्ने हो भने होइन, मेरै पनि देखिएला लगभग 1.5-2 करोडको ट्रान्जेक्सन होइन। अब हाम्रो ब्याङ्किङ सिस्टम भनौँ कि के भनौँ, सबै ट्रान्जेक्सनलाई एकदमै रेकर्डेड गरेर राख्ने, हरेक सोर्सहरू पत्ता लगाउने त्यस्तो हुन्छ नि, फाइलिङ गरेर राख्ने त्यस्तो त हुँदैन। कहाँ कहाँबाट कसले कसले के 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 शीर्षकमा पठाइदियो त्यस्तो खुलाएर पनि लेखे हुँदैन होइन। कसैले अब दाइ भाइले कसैले कता कता कताबाट अब साथीभाइले विदेशबाट अथवा के गरेर पठाइदियो होला, ट्रान्जेक्सन त टन्नै देखिएला। अहिले पो खातामा जिरो, अब 2-4 हजार होला होइन। ओहो तेरो चाहिँ बडीमा तेरो कपालमा यसो जुम्रा, जुम्रा पनि होइन अझ लिखा भन्छ क्या, लिखा छ कि भनेर कोट्याउँदै हिँड्ने होइन, आफ्नो शरीरमा हिँडेको भैँसी पनि नदेख्ने भन्ने भनाइ छ नि एउटा, त्यस्तै भइरहेछ अहिले नेपालको राजनीति। राजनीतिक प्रतिशोध भनौँ न, रवि लामिछानेमाथि जसरी खन्याएर जसरी प्रतिशोध साथ दिएको छ नि, सबैले देखेको छ। अझ हामी जस्तो विदेशमा बस्नेहरूले त छर्लङ्गै देखिरहेको छन्। हामीलाई चासो हुन्छ नि त, हामीलाई त माया हुन्छ, देश छोडेर आएको माया, के चाहिँ भइरहेको छ देशमा, नयाँ एक्टिभिटीहरू न केही भयो कि यताउति राजनीतिक समसामयिक घटनाक्रमहरू हामी अब हरेक कुराहरू हेरिरहेको हुन्छ नि त, माया चिन्ता हुन्छ नि त हामी विदेशमा बस्नेहरूलाई त होइन। त्यत्तिकै खाली त बस्न सकिँदैन। यो राजनीतिक प्रतिशोध नभएर अरू केही पनि होइन, सबै त्यही हो। उनले देउबाको सम्पत्ति होइन, अनि भाउजूको सम्पत्ति, अनि त्यस पछाडि बाको सम्पत्तिलाई चलाउन कोट्याउन थाले। कोट्याउन थालेपछि अनि यसलाई चाहिँ अब उम्किन दिन हुँदैन भनेर चाहिँ उसलाई शान्त बनाउन अब हुन्छ नि, कसरी हुन्छ उसको मुख बन्द गर्नु छ, बाहिर आयो भने त बर्बाद पार्छ यसले भन्ने डर छ नि त उनीहरूलाई, हाम्रा के भन्छ सोकल्ड लिडरहरूलाई। त्यही भएर राजनीतिक प्रतिशोधलाई अब मजाले चाहिँ उनीहरूले गरिरहेको छ। हाम्रो सिरुइया होइन सबै फस्नेवाला छ नि त, ठुल्ठुलो हाम्रो उद्योगपतिहरू भनाउँदोहरू, धन्दाहरू के धन्दा गर्नेवालाहरू। ल जय होस्।